योग गर्दाखेरि विभिन्न हामी व्यायाम गर्छौँ, विभिन्न स्ट्रेचिङ गर्छौँ, योभन्दा पनि यो अति महत्त्वपूर्ण छ। बिहान खाली पेटमा हामीले गरेको अति महत्त्वपूर्ण छ। यसमा पनि हामीले योग गर्दाखेरि जति कार्य गर्छौँ त्यो चाहिँ हामी त्योभन्दा बढी ध्यानमा फाइदा भनेको छ। ध्यानभन्दा बढी हामीले मुद्रामा अभूतपूर्व फाइदा छ। मुद्रा मध्येमा पनि आज म सानो यहाँ मैले यहाँ हेरेर वर्णन गर्छु। अपनबायु मुद्रा। अपनबायु मुद्रालाई यो औंलालाई यसरी पुरा लगेर भित्र राखेर यो माझी औंला र साइली औंलालाई यसरी बुढी औंलाले जोडिसकेपछि अपनबायु मुद्रा गर्ने। अपनबायु मुद्रा गर्दाखेरि यति यसरी सिधा राख्ने, हातलाई यसरी राखेर घुँडामाथि राख्ने। यति राख्दाखेरि यो यति फाइदा छ यसमा, हामीले जानी नजानिकन गर्दाखेरि यो मुटुकोदेखि लिएर म यसको फाइदा मात्रै भन्छु। वायु पीडानाशक, पेन किलर, हाम्रो शरीरमा जति दुखेको छ त्यो पनि जाने, वायुबाट हामीले शरीरमा भइरहेको त्यो पनि जाने, पाचन शक्ति, हृदयको समस्या, मुटुको जति समस्या छ त्यसलाई पनि जाने र यो मुद्राले यति अभूतपूर्व फाइदा छ। त्यसकारण यसलाई हामीले मृत सञ्जीवनी या अपनबायु मुद्रा भनिन्छ। यो मुद्राले हार्ट एट्याकलाई रोक्न शुद्ध हृदयघातलाई रोक्ने पनि काम गर्छ, यसले फाइदा गर्छ। यसले आफ्नो शरीरलाई 3 सेकेन्डभित्र नै लाभ गर्छ भनेको छ, 3 सेकेन्डभित्र नै फाइदा गर्छ भनेको छ। यो चमत्कारी छ यो अपनबायु मुद्रा। रक्त वाहिनी शुक्ल हुनेको पनि यो एकदमै फाइदा छ। यसमा सिकुडन पैदा हुन्छ, यो सिकुडन पैदा हुनासाथै रक्त सञ्चारमा कम हुन्छ, जुन हामीलाई हार्ट एट्याक हुने समस्या हुन्छ त्यसलाई पनि फाइदा गर्छ। वायु मुद्राले यति छ कि हामीको जुन हाम्रो शरीरमा नसाहरू ब्लकेज भइरहेको हुन्छ, नसा खुम्चेर गइरहेको हुन्छ, त्यसलाई पनि खोलेर जान्छ। अति महत्त्वपूर्ण फाइदा छ। दोस्रो नम्बरमा यो हृदयशूल हामीलाई जुन पेट दुख्छ त्यसलाई पनि फाइदा गर्छ। हृदय रोगीको लागि पनि अति महत्त्वपूर्ण छ। उच्च रक्तचापलाई पनि र निम्न रक्तचापलाई पनि एकदम महत्त्वपूर्ण छ। दिलको धड्कन हामीले जुन बिस्तारै बिस्तारै हाम्रो चाहिँ धड्कन बढ्ने हुन्छ त्यो पनि यसलाई ठिक गर्छ र सामान्य एकदमै हामीसँग सामान्य गर्न सक्छौँ। यो अति महत्त्वपूर्ण छ। घरबारावट स्नायुमा सबै रोगको लागि यो एकदमै महत्त्वपूर्ण छ। जुन फोक्सोको लागि यो अति महत्त्वपूर्ण छ। वात रोगको लागि अति महत्त्वपूर्ण छ। पेटको वायु ग्यास जति पनि हाम्रो चाहिँ भइरहेको छ, एसिडिटी हुन्छ सबैलाई यसले जलन पेटमा पोल्ने त्यो पनि ठिक हुन्छ। टाउको दुख्ने, आधा शिर दुख्ने त्यसलाई पनि ठिक हुन्छ। एकदम चमत्कारी फाइदा हुन्छ। यो अनिन्द्रा, हामीलाई निन्द्रा नआउने हुन्छ, त्यसलाई पनि एकदम ठिक गर्छ। घुँडाको दुखाइलाई पनि एकदम फाइदा गर्छ। सिँढी चढ्नुभन्दा पहिला 5 मिनट अपनबायु मुद्रा गरेर माथि चढ्यो भने जुन हाम्रो श्वास फुल्ने हामीलाई त्यो रोग पनि हराएर जान्छ। हिचकी, जसलाई हिचकी आउँछ, हिचकी आउने पनि यो अति महत्त्वपूर्णसँग हराएर जान्छ। आँखाको कारणले जुन आँखा हुन्छ, हामीलाई बादल लागे जस्तो हुन्छ, त्यो पनि हुन्छ। अर्को कुरा हाम्रो आँखा फरफराउँछ। हाम्रो दिदीबहिनीहरूको देब्रे दाहिने आँखा र केटा मान्छेको बायाँ आँखा चाहिँ त्यो फरफरायो भने हामी अशुभ मान्छौँ, त्यसलाई पनि यो लगाउँदाखेरि एकदम ठिक हुन्छ। वात पित्त कफ हाम्रो शरीरमा बिग्रिसकेपछि वात पित्त कफ चाहिँ यो अपनबायु मुद्रा गर्दाखेरि वात पित्त कफ पनि एकदमै समान बनाइदिन्छ, शरीरको जति पनि नकारात्मक शरीरमा भएका हाम्रो।
आफूले सोचेका कुराहरूमा पनि यसले एकदमै राम्रो प्रभाव कार्यसँग यसले गर्छ। यदि यो गर्छौँ भनेर सबै हामीले गर्न थाल्यो, गरेर मात्रै पनि गरेर गर्दाखेरि र खानाको पनि हामीले यसलाई मिलाउनुपर्छ। हामीले खाना खाँदाखेरि हामीले संयम तरिकाले खानुपर्छ, आफ्नो दैनिक चर्याहरू दैनिक गर्नुपर्छ र अपनबायु मुद्रा अति महत्त्वपूर्ण छ। अपनबायु मुद्रा हामी सधैँ गरौँ। हामीले कुनै केही यसमा दिनु पर्दैन, केही गर्नु पर्दैन, आफ्नै शरीरबाट शरीर र माध्यम खल धर्म साधनम सबैले गरौँ, सबै निरोगी बनाउँ, सबै।